टेम्केमैयुम वडा नम्बर 5 केराबारी
ल है श्रमदानको लागि गाउँ।
सबै केरा पसाएको छ।
यहाँ 4-5वटा माछा चाहिँ बाजेले मारेर छ। अब बाजेलाई आजको भइहाल्यो होइन बाजे? ल श्रमदान लाग्यो,
यो श्रमदान।
जय श्रमदान।
अब यहाँबाट चाहिँ हामी सुरु गर्छौँ। यो ढुङ्गाहरूलाई पन्साएर यहाँ वाल लाएर हामीले चाहिँ काम गर्नेछौँ।
श्रमदान गर्दा गर्दै उहाँको हातमा चाहिँ चोट लाग्न सफल।
हाम्रो यता 5 नम्बरको वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। बेसी कटन पो गरेको छ कि क्या हो? आमामा हो त ए त्यतिकै। ए कहिले नतरेको यसपालि चाहिँ हामीले तरियो, खुसी लाग्यो।
यो पुरै छाप्रै खोला हुँदा पनि बाइक पनि
अब कि त श्रमदानबाट कि पुलै बनाइदिउँ भन्ने कुरो पारीबाट होइन त।
वाचिम्ले खोलाको माछा स्पेसल अर्ग्यानिक वाचिम्ले खोलाको माछा हो यो।
हाम्रो टेम्केमैयुम 5 र 3 लाई यो खोलामा पनि अलिक समस्या छ।
ए यतातिर श्रमदान भइरहेको बाटो। ल भाइ के छ, ठिक छ? ए मान्छे त ठोकिन छ यार यसले ठ्याक्कै। यहाँ चाहिँ यस्तो दामी सिमसार जस्तो देखिरहेको छ। श्रमदान चाहिँ कन्टिन्यू रूपमा भइरहेको छ। अब यो पार्टीको भूगोलमा चाहिँ हामीले आधी छ हो।
म त अस्ति यादै गर्न पुल्ठो पो रहेछ भनेको।
अहिले हामी यहाँ दुईजना काका भतिजले चाहिँ यहाँबाट चाहिँ ठक्कसँगले श्रमदाताहरूको समूह चाहिँ अहिले हामी फोटो खिचिरहेको छौँ है त साथीहरू।
आज चाहिँ हामीले टेम्केमैयुम वडा नम्बर 5 केराबारी अन्तर्गत कृषि ग्रामीण सडक चाहिँ हामीले आज चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानमा हामी चाहिँ लागिरहेका छौँ। अहिले बाइकमा बेल्चाहरू बाँधेर कोदाली खुकुरी आवश्यकता पर्ने औजारहरू लगेर चाहिँ अहिले हामी जाँदैछौँ। यता काका हुनुहुन्छ, काकाहरू साथीहरू पनि पक्कै पनि यता आउनु हुँदैछ होला। अब हामी चाहिँ अगाडि लाग्दैछौँ है त।
ल है श्रमदानको लागि गाउँ।
जय श्रमदान।
यो देखेको सम्पूर्ण ठाउँहरू चाहिँ केराबारी अन्तर्गत सात्रापुक भन्ने ठाउँ हो। यहाँ चाहिँ बाजे काकाको यो चाहिँ बारी हो। यहाँ चाहिँ पहिला खेत थियो, अहिले चाहिँ बारी बनाएर यस्तो राम्रो केराहरू फलाउनु भएको छ कि सबै केरा पसाएको छ। दुईवटा राँगहरू पनि पाल्नु भएको रहेछ। सुन्तलाहरू पनि यति राम्रोसँगले बढिरहेछ। यस काका र बाजेको मेहनत चाहिँ एकदम मान्नुपर्छ।
ल्याउनु भएको यहाँ 4-5वटा माछा चाहिँ बाजेले मारेर ल्याउनु भएको छ। अब बाजेलाई आजको भइहाल्यो होइन बाजे? हजुर खाजा होइन बाजे राम्रै हुँदैछ के। ल बाजेको यो चाहिँ बारी हो, तमास केराहरू फलाएको छ। यो चाहिँ हाम्रै गाउँको तल सात्रापुक भन्ने ठाउँ हो। यो चाहिँ यस्तो राम्रो देखेको छ। यहाँ चाहिँ सिद्धेश्वरहरू, यो साइडको यता चाहिँ टेम्केमैयुम गाउँपालिका अन्तर्गतको भूगोलहरू। हाम्रो भूगोल चाहिँ अहिले टेम्केमैयुम वडा नम्बर 5 नम्बर पर्छ। ल श्रमदान लाग्यो,
यो श्रमदान।
जय श्रमदान।
श्रमदान कि
खोइ हो, अरू टोली आउँदैन त हौ, हामी मात्रै जानेको। म पनि लागेँ यो बाइकमा चढेर। ए हाम्रो श्रमदान भइरहेछ, आशिषले सुरु गरिसक्यो। यो बाटो चाहिँ वाचिम्ले खोलाको टेम्केमैयुम यतापट्टि 3 नम्बर 5 नम्बरको बिचमा चाहिँ वाचिम्ले खोलामा श्रमदान भइरहेछ।
अब यहाँबाट चाहिँ हामी सुरु गर्छौँ। यो ढुङ्गाहरूलाई पन्साएर यहाँ वाल लाएर हामीले चाहिँ काम गर्नेछौँ। यो चाहिँ अलिकति समस्या यहाँनिर ठुलो समस्या छ। यहाँबाट अलिकति नजान्ने मान्छेहरूले चाहिँ यहाँबाट लडेर चाहिँ तलसम्म पुग्न सक्छ। त्यही भएर चाहिँ यहाँनिर बाटो, अब यहाँनिर बाटो बनाउने, यहाँनिर अलिकति ढुङ्गाहरू लगाएर चाहिँ हामीले यसलाई अलिकति सहज रूपमा, जोसुकै बाइक हिँड्दाखेरि पनि सहज रूपमा अलिकति डर नमानिकन हिँड्नको लागि चाहिँ हामीले यहाँनिर तल्लोपट्टि साइडमा चाहिँ पर्खा लाउनेछौँ। अब हामी यहाँबाट सुरु गर्छौँ है त साथीहरू।
ल भर्खरै आइपुगेको एकजना भाइ पनि, सुरुवात गरिहालौँ न।
लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला हाम्रो रञ्जित राईको युट्युब च्यानललाई।
अलिअलि स्टेप निकाल्नुपर्छ होला, बग्दैछ हाल्दा।
ठिक छ ठिक छ।
यहाँ हाम्रो श्रमदान भइरहेछ। ओइ ओइ जोगिएर है जोगिएर।
जय श्रमदान।
टेम्केमैयुम 5 केराबारीदेखि टेम्केमैयुम 3 अन्नपूर्ण पाटिगाउँ जोड्ने सडकमा हामी श्रमदान गरिरहेको छौँ। देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ हाम्रो वडा सदस्य देवराज छुम्कारुङ, हाम्रो मास्टर साहेब हुनुहुन्छ यहाँ परमित बानु, रञ्जित रुङमाङ। तल देख्नुहुन्छ सङ्गम, वाचिम्ले र पिखुवाको सङ्गम।
दोबान होइन त, दोबान
हजुर, यहाँ चाहिँ वाचिम्ले र पिखुवाको भेट भएर एकसाथ उहाँहरू बगिरहनु भएको छ। यो ठाउँदेखि यताबाट वाचिम्ले, उता देख्नुहुन्छ ऊ पिखुवा, ऊ पर देख्नुहुन्छ मयौँ हो। त्यहाँबाट यस्तो बग्दै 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 आएर यहाँ पिखुवा खोला चाहिँ यहाँ आइपुगेको छ। वाचिम्ले त यता टेम्के देखिएन त्यो उसले गर्दा, नत्र हो यस्तो बग्दै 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 आएर यहाँनिर वाचिम्ले र पिखुवाको सङ्गम भेट भएको छ। त्यसपछि उहाँहरू मिलेर मिलेर उहाँहरू ओह्रालो लाग्नु भएको छ। हाम्रो रञ्जित रुङमाङ अहिले एकदमै श्रमदानमा लागि पर्नु भएको छ उहाँ। जय श्रमदान। ओइ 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 बिस्तारै है साथी हो, जोगिएर आफ्नो ख्याल आफै गर्ने हो। र वडा अध्यक्षज्यू र हाम्रो वडा अध्यक्ष सुनिल राई टेम्केमैयुम 5, अनि साथै हाम्रो काजीराम मोहन सर भर्खर श्रमदानमा सहभागी हुन आइपुग्नु भएको छ। उहाँहरूलाई स्वागत गरिसक्यौँ। यहीँ श्रमदान गर्दा गर्दै उहाँको हातमा चाहिँ चोट लाग्न सफल,
माथि भयो नि त होइन,
चोट लागेर यहीँ हाम्रो अध्यक्षज्यूले
यता त
के भन्छ यसलाई
क्लिनिक प्लस प्राथमिक ट्रिटमेन्ट होइन त,
भन्नु खोजेको नआएर ट्रिटमेन्ट यहाँ हाम्रो अध्यक्षले।
प्राथमिक।
हो ल है ल है अध्यक्षज्यूले सुरु गर्नुभयो है अब चाहिँ। हो स्वागत छ है यहाँहरूलाई हाम्रो युट्युब च्यानल साथै श्रमदानमा।
5 नम्बरको वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। खतरा श्रमदान भइरहेछ। ल ल ल, पानी मजाले कटाउँ है। यस्तो कामहरू संसारले हेर्नु पाउनुपर्छ होइन। हेलो, पहिलो फेजको काम चाहिँ सुरु यस्तो भयो, एकदम यहाँ चाहिँ राम्रो भयो। जाऊ है अगाडि। हेलो, यो आफ्नै गाउँ आफै बनाऊ भन्ने अभियानमा हामी लागिरहेको छौँ। काटिने रहेछ सोल्टा, होस् तल्लोपट्टिबाट गर्दा। यो चाहिँ झाँस पलास है। यो झ्यासलाई चाहिँ मर्मत हान्नुपर्छ। यता चाहिँ ओभरफ्लो पानी सिरी यहाँ ठिक तरिकाले गएको रहेछ। यहाँ पनि रोडको यो साइड त बेसी कटन पो गरेको छ कि क्या हो, आमामा हो त छ त। ए तरिकै यो रोडले चाहिँ ठुलै बजेटको आशा गरेको छ भनौँ न।
अलिक खाडो लाग्नुपर्छ, खाडो तेर्सो भयो।
करोडौँको बजेट यहाँ आवश्यकता पऱ्यो के, यो फेरि गइहाल्छ। यहाँ लग्यो भने चाहिँ वहाँ पुगिन्छ यो खोला, दोभान खोला। बेल्चाले माटो निकालौँ न पछाडि छ त बेल्चा हाम्रो।
अलिकति
हाँसुन दाजु भन नि, बेल्चाले माटो निकालौँ न पछाडिपट्टि।
ल ल कुन छ अब
ए
यहाँ तल ओत लाउँछ।
यहाँ नि पहिरो गएछ अलिकति थोरै थोरै टोली। श्रमदानको लागि हाम्रो आशिष काका
यता चाहिँ के भएर राम्रो बनाएर त
सोल्टी यता अनुगमन गर्दै जानुहुँदैछ। अब यहाँ चाहिँ पुल नभएको कारणले गर्दा दुःख दिन्छ।
यता त दामी
पालि चाहिँ होस् बर्खा पनि तरियो होइन आशिष काका, कहिले नतरेको यसपालि चाहिँ हामीले तरियो, खुसी लाग्यो।
चढ्यो यो पुरै छाप्रै खोला हुँदा पनि बाइक कुद्दा पनि चढ्यो।
अब कि त श्रमदान कि पुलै बनाइदिउँ भन्ने कुरो क्या यहाँनिर वारीदेखि पारी। यो चाहिँ वाचिम्ले खोला, यतापट्टि टेम्केमैयुम वडा नम्बर 5 पर हो भने यो खोलादेखि पारिपट्टि टेम्केमैयुम वडा नम्बर 3 नम्बर अन्नपूर्ण।
पारीबाट होइन त, ए कोही गरौँ न त। यहाँ अलिकति भएन जस्तो लाग्यो मलाई। यो ढुङ्गाहरू चाहिँ अलिक पन्साउनु पर्यो, यो ढुङ्गाहरू चाहिँ पन्साउनु पर्छ है। यहाँ चाहिँ अहिले बर्खाको समयमा चाहिँ यस तर्न सकिँदैन, बर्खाको भन्दा नि भोलाको समयमा चाहिँ तर्न सकिँदैन यो खोला। तर पानी भोल नआएकोलाई चाहिँ हामी तरिरहेको छौँ। अहिले चाहिँ सानो पानी भएको छ, जोस् हामी सहजै तर्न सक्ने अवस्था छ। बिहान बिहानै माछा कति मऱ्यो भाइ?
माछा यहाँनिर हाम्रो खोलामा वाचिमले खोलाको माछा स्पेसल अर्ग्यानिक वाचिमले खोलाको माछा हो यो।
खोइ है भाइले बिहान बिहानै कति हो, 1 केजी जति रहेछ होइन
यो रहेछ, यो 1000 रुपियाँको माछा रहेछ।
माछा। माछा
के खाने हो भन्छ तारेर खाँदा पनि छैन।
हता हता
अब यो बाटो खन्नेलाई के दिउँ होला है, त्यही खाउँ है
खोइ के गर्नु
खाने भए खाइदेऊ, खाइदेऊ खाइदेऊ, के छ र
कि ढुङ्गामा पोलेर खाउँ? ढुङ्गामा
परेछ त
ए लु खाइदिउँ खाइदिउँ ल खाने पऱ्यो।
खाइदेऊ ल परि भाइ। ए उता हिँड न, कता उँभो गएको? आम्मामा चिसोमा भिजेर पनि कता बिहान बिहानै हो।
त्यो तलै झल्यामा पारेछ।
ल माछा मारेर भाइ चाहिँ लाग्यो हामी त।
के को आएको त माछा?
यहाँ चाहिँ यहाँ अलिकति अप्ठ्यारो छ, यहाँ अलिक ढुङ्गोमा चिप्लिन्छ।
यहाँ ढुङ्गो चिप्लो चिप्लो यता तलबाट लानु पर्यो।
यहाँ छ
उतो तल एकैचोटि डाइरेक्ट लानु हौ।
यता मुलकोले हान्छ र आउनु गाह्रो हुन्छ नि।
कसले लाने हुन्छ यहीँबाट।
यहीँबाट सर लगाएछ साथी आउँदा चाहिँ यहाँ तल यहाँनिर आइपुग्यो।
साथीहरू चाहिँ अनुगमन गर्दैछ यहाँदेखि खोलामा कहाँबाट तार्ने भनेर।
अगाडिको साथ
यो चाहिँ खोलाबाट चाहिँ यत्रो खोला छ कि बर्खाको समयमा अलिकति यहाँ चाहिँ अप्ठ्यारो छ।
यो चाहिँ टेम्केमैयुम वडा नम्बर 5 र 3 को सिमाना भन्दा पनि हुन्छ। यो चाहिँ वाचिमले खोला जुन चाहिँ यसले चाहिँ सिमाना छुट्याउँछ हाम्रो टेम्केमैयुम 5 र 3लाई। यो खोलामा पनि अलिक समस्या छ। यहाँ चाहिँ अलिकति बाइक तार्दाखेरि अहिलेसम्म चाहिँ हामी यो बर्खामा चाहिँ हामीले लगभग लगभग प्रायः जसो साथीहरू तर्नुभयो, तर म चाहिँ अलिक पछि मात्रै तरेँ। भर्खर भर्खरदेखि चाहिँ म चाहिँ तर्नु थालेको। यहाँ चाहिँ खोला ठुलो वर्षा ठुलो हुन्छ, त्यही भएर बाढीको समस्याले गर्दाखेरि चाहिँ यहाँ अत्यन्तै कठिन हुन्छ। बाढीको रोडलाई वारी नै कटन गरेर सकिन्छ भने बाढीको रोडलाई पारी नै कटन गरेर यहाँ चाहिँ बिगार्ने धेरै ताल बिगारिसकेको छ। आज चाहिँ हामी यो खोलालाई चाहिँ फिजाएर यहाँको चिप्लो ढुङ्गाहरूलाई चाहिँ हामीले पन्साएर यहाँनिर काका भाइ भतिजहरू यहाँ हाम्रो बाइकवाला जति चाहिँ यहाँनिर चाहिँ हामी काम गर्दैछौँ। यो खोलालाई चाहिँ फिजाउने र बाइकलाई सहजै पार गर्नको लागि वारिपारी आवजाव गर्नको लागि चाहिँ हामीले यहाँनिर खोलामा चाहिँ हामी काम गर्दैछौँ है त साथीहरू।
ल अब यताबाट चाहिँ अगाडि यहाँ पनि अलिकति चिक चिक छ, यसलाई चाहिँ के गर्ने हो। यतापट्टि एउटा पहिला रोड थियो, अहिले रोडको हालत यहाँ सानो बाइक मात्रै हिँड्ने अवस्था छ। यहाँ चाहिँ यस्तो छ, ल पानी पटाएर यस्तो हालत छ। अनि बाटो हुनु रोडको हालत अब
त्यता त आउँदैन, घुमेर तल फेरि पछाडि।
सानो। ए यहाँ चाहिँ पानी यता कट्याउनु हुँदो रहेछ, फेरि थुनिहाल्दो रहेछ। यो के को लागि हो खास चाहिँ? यो यस्तो छ, त्यो के हो यसको काम चाहिँ के हो? यो चारो अरे यो यसो गर्नु त काइना भाइ, हो यता हाल्नु नि, यहाँ पानी यहाँ छेकिदिनु, यिनीहरूको पनि यहाँ छेकिदिनु नि। ल उहाँ श्रमदाताहरू, आजको श्रमदाताहरू कृषि सडक चाहिँ हामीले आज विभिन्न ठाउँमा चाहिँ अरोटहरू थियो, खोलामा यहाँनिर अप्ठ्यारो थियो, अनि ठाउँ ठाउँमा चाहिँ निकै पहिरोले गर्दाखेरि पानीले खोलेर गर्दाखेरि अलिक समस्या थियो। त्यो चाहिँ आज हामीले बनाउँदैछौँ। आज शनिबार बिहानको समयमा यतातिर श्रमदान भइरहेको बाटो, यता बाटो थियो यसो रोटे रोड यसरी गर्दाखेरि अहिले चाहिँ यो हालत छ। यहाँ यता थियो यसरी, अनि यहाँ रहेछ वारिपारी थियो, यहाँबाट नभएर पछिबाट यो रोडलाई चाहिँ स्तर उन्नति गरेर यहाँ माथिबाट घुमाएर यहाँ चाहिँ हुन त यो बाटो पनि राम्रो हुन्छ। यहाँनिर यो पेलसेटको कारणले गर्दाखेरि पाटिगाउँपट्टिको बाटो चाहिँ यही पेलसेटको कारणले गर्दाखेरि चाहिँ बाटो बिग्रन गएको छ। र यहाँ माथि पनि एकदमै बाटोले ठाडो हाइट लिएको छ। यहाँ माथि कुलोले गर्दाखेरि गेट मिलेको छैन। यो चाहिँ पेल्ची सेट है साथीहरू, यो टेम्केमैयुम वडा नम्बर 3 नम्बरमा अवस्थित पाटी गाउँको यो कुच्चा। हेलो भाइ, के छ? ठिक छ?
भाइ चाहिँ यहाँनिर यो पेल्टी सेटमा काम गर्नुहुन्छ, उहाँको अपरेटर भनौँ न हुनुहुन्छ।
के छ सामान?
खोलेर
यताभन्दा त्यताको भाग चाहिँ अल्गाउनुपर्छ क्या, पानी ज्यादै जाने। अझै माथिल्लोपट्टि पनि एउटा लाउनुपर्छ होला,
यो भागिन्छ नि त।
पानी पनि यता जान्छ नि त। माथिल्लोपट्टि पनि लाउ, माथिल्लोपट्टि आशिष काका हौ, माथिल्लोपट्टि पनि लाउ न, त्यता हो चाहिँ होस् न।
उता पल्टाउनु होइन, उता पल्टाउनु होला।
बाइक मात्रै छिर्नको लागि यहाँ बाटो निर्माण भइरहेछ। 50 केबीको ट्रान्सफर्मर रहेछ यहाँ चाहिँ। अहिले चाहिँ यहाँ चाहिँ बन्द छ कि क्या हो। ल यो चाहिँ पेल्टी सेट हो, बन्द गर्नुभएको छ। पानी चाहिँ ओभरफ्लो उतारो बोकाइराखेको रहेछ है। अहिले कति उत्पादन हुन्छ भाइ यहाँ बिजुली बत्ती कति किलोवाटको?
अहिले 4500 हो दाजु।
4500 हो।
हजुर।
यो मुर्काले गर्दा कम खतम भएन है। यो मुर्का यहीँ बनाएको भए कति राम्रो हुन्छ है। गाडीले कुद्थ्यो नि यो बाटो। ए मान्छे त ठोकिन छ यार यसले, ठ्याक्कै ठोकेको अवस्था। यहाँ चाहिँ यस्तो दामी सिमसाग जस्तो देखिरहेको छ यो ठाउँ चाहिँ।
ल है साथी हो, आज चाहिँ हामी श्रमदान गर्न आएका छौँ।
अहिले बढी सफालाई एउटा
7देखि सुरु गरेका 11 भनेपछि हाम्रो आज भुँडीमा चारो छैन, त्यही पनि हामी यो नसकी नजाने काम गरेका गरेका छौँ।
पानी लिएर आउने, पानी पनि
सुनेर
जाउ जाउ लिएर आउने यहाँ माथि उहीँ तलै खानुपर्छ ल, भरे आउँदा फर्केर।
सबै पम्चर हुन्छ त्यहाँ त।
हो
गर्नुभयो कि
जो खाऊ खाऊ
आऊ हेर्नु त, तर ऊ छिट्याएर अगाडि आउनु सक्छ। हिलोमा कहिले बाइक पछाडि ठेल्ने होइन
यहीँ आएर ल लाखरलाले कृपाले अलिअलि सिकेर आएको थियो ल, यही लाखराले कृपा त अहिले त
ठेट घाममा श्रमदान भइरहेछ। श्रमदान चाहिँ कन्टिन्यू रूपमा भइरहेछ। अब यो पार्टीको भूगोलमा चाहिँ हामीले अहिले श्रमदान भइरहेछ। हो त्यति सफा गरौँ न, कुहिया पनि हाल्नुपर्छ। यहाँ चाहिँ अनिङ्गल काटेको रहेछ। उहाँ चाहिँ आधी आधी छ हो,
म त अस्ति यादै गर्न पुल्ठो पो रहेछ भनेको।
कतिले पार्नु भइरहेछ।
सजिलो छ नि त झोस्रो।
लास्ट हाम्रो श्रमदान यहाँसम्म होइन त, यो टर्निङसम्म त्यहाँभन्दा पनि छेउमा राखौँ भाइ, छेउमा राखौँ न,
भित्र पनि लाउँदा हुन्छ।
छेउमा राखौँ, छेउमा हो।
पुरो भएर गाह्रो हुन्छ।
त्यहाँ यहाँ अलिकति बिग्रिरहेको छ, यहाँ यति गरिसकेपछि भइहाल्यो। खावा केराबारी र पाटिगाउँलाई जोड्ने यो कृषि सडकलाई चाहिँ हामीले मर्मत गर्दैछौँ बाइक हिँड्नको लागि। यहाँ नाजुक अवस्था थियो, काकाले चाहिँ यतातिर पानीलाई चाहिँ इनकेस पानी परिहाल्यो भने, हुन त अब हुँदा लाग्यो पानी त्यति नपर्ला, तर पनि पानी परिहाल्यो भने प्राकृतिक प्रकोप कतिखेर हुन्छ त्यो थाहा हुन्न। त्यही भएर चाहिँ यहाँनिर त्यसको पूर्व तयारी होइन र, पूर्व तयारी भनौँ न। यहाँ काकाले चाहिँ कुलेसी खनिराख्नु भएको छ। अहिले हामी यहाँ दुईजना काका भतिजले चाहिँ यहाँबाट चाहिँ ठक्कसँगले आजको श्रमदान चाहिँ हाम्रो बिहानको 6:30 बजीदेखि हामीले सुरु गरेको थियौँ र अहिले चाहिँ दिउँसोको 1:30 भएको रहेछ। 7 घन्टा पछि चाहिँ हाम्रो श्रमदान चाहिँ हाम्रो कडा मेहनत पछाडि चाहिँ सकियो। अब चाहिँ हाम्रो यो वाचिमले खोलामा हात मुख खुट्टाहरू र औजारहरू चाहिँ धुने कार्यक्रम चाहिँ भइरहेको छ। अहिले चाहिँ श्रमदाताहरूको समूह चाहिँ अहिले हामी फोटो खिचिरहेको छौँ है त साथीहरू। ल ल ल ल ल,
ए लाग्यो श्रमदाताहरू। बिस्तारै।
सबैजना लाग्नुभयो। मेरो चाहिँ बाइक यहाँ तल छ, अब म पनि लाग्छु। अब श्रमदान चाहिँ आजको यति नै। श्रमदान गरिसकेर हाम्रो टेम्केमैयुम वडा नम्बर 5 को वडा अध्यक्ष अनि सदस्यज्यू लगायतका पनि हामी गाउँमा बाइक चलाउने जति चाहिँ हामी यहाँनिर लगभग लगभग उपस्थित भएको थियौँ र श्रमदान गऱ्यौँ। 6-7 जना बाइक हुनेवाला चाहिँ आउनु भएन, अब उहाँहरूको विशेष काम थियो होला र आउनु भएन होइन। 12-13 जना चाहिँ हामी उपस्थित भएको छौँ। अब आजलाई यति नै, अहिले चाहिँ बाई बाई साथीहरू।